स्वागत छ प्रिय आजको वचनमा। अनि तपाईँ सबैजनालाई मेरो यस भिडियोमा, मेरो यस च्यानलमा स्वागत गर्न चाहन्छु। अनि thank you so much तपाईँहरूको मायाको लागि। अनि तपाईँहरूको यो मायाले गर्दाखेरि मलाई साँच्चै नै परमेश्वरको वचन लिकन आउनुको लागि उत्साह मिलिरहेको छ अनि जोस मिलिरहेको छ। त्यसको लागि प्रिय तपाईँ पनि धेरै धन्यवादीको योग्य हुनुहुन्छ। अनि पहिलो धन्यवाद हाम्रो जिउँदो परमेश्वरलाई, जसले मलाई त्यो ज्ञान अनि जसले मलाई त्यो बुद्धि, त्यो वचनको प्रकाश दिइराख्नु भएको छ। प्रिय, आज पनि म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट उत्साह लिकन आइसकेको छु। सो प्रिय, आज चाहिँ म कसरी 1 घन्टा प्रार्थनामा बस्न सक्छु है, 1 घन्टा म चाहिँ कसरी प्रार्थनामा 1 घन्टा बिताउन सक्छु, सो यो कुरा म तपाईँलाई सेयर गर्छु। त्यो चाहिँ मसँग अनुभव छ। अनि मैले हिजो अस्ति नै बताइसकेको छु प्रार्थना कसरी गर्ने, मैले खानाको प्रार्थनाको विषय नै बताइसकेको छु, खानाको प्रार्थना कसरी गर्ने। प्रिय, तपाईँले भिडियोहरू हेर्नु सक्नुहुन्छ। अनि मैले थुप्रो प्रार्थना कसरी गर्दा, करेक्टली प्रार्थना कसरी गर्न सकिन्छ अनि शक्तिशाली प्रभावशाली प्रार्थना कसरी गर्न सकिन्छ, मैले थुप्रै कुरा तपाईँलाई सेयर गरेको छु। अनि तपाईँले मन पराउनु भएको छ त्यो भिडियोहरूलाई, त्यसको लागि धेरै धन्यवाद तपाईँहरूलाई। अनि प्रिय, आज फेरि म तपाईँहरूको बिचमा तपाईँको मनमा पनि कौतूहलता हो कि होला यो विषयमा कि कसरी चाहिँ 1 घन्टासम्म समय बिताउने त प्रार्थनामा, कसरी चाहिँ घन्टौँसम्म प्रार्थनामा समय बिताउने। हुन त कतिजना प्रार्थनाको योद्धाहरू हुनुहुन्छ, उहाँ 2-4 घन्टा, 6 घन्टा, 7 घन्टा, 10 घन्टा, 12 घन्टा होइन प्रार्थनामा समय बिताउने प्रार्थनाको योद्धाहरू हुनुहुन्छ होला। उहाँहरूको त्यो अलग पाटो हो। तर कतिजना नयाँ विश्वासी प्लस तपाईँ आत्मामा हुर्किँदै गरेको विश्वासीको लागि चाहिँ यो महत्त्वपूर्ण विषय हो। किन भन्दा प्रार्थना गर्ने तरिका तपाईँलाई थाहा भयो, प्रार्थना गर्नुपर्छ भन्ने पनि तपाईँलाई थाहा छ, तर पनि प्रिय प्रार्थना कति समय बिताउने अनि प्रार्थनामा समय बिताउनु चाहिँ तपाईँलाई एकदमै गाह्रो हुन्छ भने चाहिँ यो वचनबाट, यो भिडियोबाट तपाईँले उत्साह प्राप्त गर्न सक्नुहुन्छ। किन भन्दा प्रार्थना धेरै नै महत्त्वपूर्ण छ। जब प्रार्थनालाई हामी महत्त्वपूर्ण तरिकाले हेर्छौँ, जब प्रार्थना हामी महत्त्वपूर्ण तरिकाले गर्न थाल्छौँ, अनि परमेश्वरको शक्तिशाली उपस्थितिले चाहिँ तपाईँलाई ढाक्नु थाल्दछ, तपाईँलाई प्रिय सम्हाल्नु थाल्दछ। अनि साँच्चै नै जब प्रार्थनामा तपाईँले घुँडा टेक्नुहुन्छ, तपाईँको जीवन टोटल रूपमा चेन्ज आउन थाल्छ, टोटल रूपमा बदलिन थाल्छ, तपाईँको विचार र थिङ्किङहरू चेन्ज हुन थाल्छ। मैले अस्ति नै पनि तपाईँलाई बताइसकेको छु, जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, त्यो प्रार्थनाले चाहिँ तपाईँको जीवनमा प्रिय साँच्चै नै परिवर्तन ल्याउँछ, साँच्चै नै बदलाव ल्याउँछ। अनि त्यो बदलावले नि तपाईँको जीवन 100% परिवर्तन हुँदछ। त्यसैले गर्दाखेरि आज म तपाईँलाई बताउँछु कि म कसरी घन्टा समय बिताउँछु है प्रार्थनामा। प्रार्थनामा 1 घन्टा बिताउनुको लागि पहिला पहिला सुरुमा गाह्रो हुन्छ, किन भन्दा घन्टाको कुरा नगरौँ, 5 मिनट प्रार्थनामा बस्दाखेरि पनि गाह्रो हुन्छ। किनभनेदेखिलाई विषय थाहा हुँदैन, के विषयमा गर्ने अनि कसरी गर्ने, डर हुन्छ। कसैले ल तिमी अगुवाई गरेर यो विषयमा अगुवाई गर भनेर दियो भने मुटु काम्छ धेरैचोटि। किन त सुरु सुरुमा पवित्र आत्माले हामी भरिएका हुँदैनौँ अनि हाम्रो शरीर चाहिँ आत्मिक रीतिले हामीले बलिदान चढाएर परमेश्वरमा जिउन योग्य बनाएका हुँदैनौँ। अनि दिन प्रतिदिन कसरत गर्दै यो कुरा बन्दछ। तपाईँलाई थाहा छ होला, जब एउटा तपाईँ जिममा जानुभयो भने त्यो जिममा पनि प्रिय त्यहाँनिर सबै कुरा सुरुमा सिकाइन्छ। आज भोलि गर्दाखेरि तपाईँको आज भोलि गएर 2 दिनमै बडी बन्दैन। त्यसको लागि तपाईँले महिनौ सङ्घर्ष गर्नुपर्छ, तपाईँले समय खर्च गर्नुपर्छ, पसिना बगाउनुपर्छ, अनि त्यो विभिन्न कुराहरू उचाल्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। अनि प्रिय त्यस पछाडि तपाईँको जीवन आस्ते आस्ते तपाईँको त्यो शरीरको बडीहरू चाहिँ निस्किनु थाल्छ, बन्नु थाल्छ, अनि तपाईँलाई इन्ट्रेस्टिङ लाग्नु थाल्छ त्यति बेला। अनि प्रार्थनाको जीवन पनि त्यस्तै छ प्रिय। तपाईँले एकै दिनमा म घन्टौँ समय बिताउँछु भनेर सक्नुहुन्न। अनि त्यसको लागि चाहिँ तपाईँले 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट आस्ते आस्ते गर्दै 1 घन्टा समय बिताउन सक्नुहुन्छ। तर त्यसको लागि एकै दिनमा चाहिँ त्यो सम्भव छैन, एकै दिनमा चाहिँ त्यो परिवर्तन छैन, एकै दिनमा चाहिँ तपाईँले त्यो कार्य छिटोभन्दा छिटो गर्न सक्नुहुन्न। तर त्यसको लागि तपाईँले धेरै नै समय प्रिय बिताउनु पर्ने हुन्छ, धेरै नै समय तपाईँले खर्च गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ म तपाईँलाई बताउन चाहन्छु म कसरी प्रार्थना 1 घन्टा बिताउँछु, मैले के के कुरा चाहिँ त्यसमा समावेश गर्छु म तपाईँलाई बताउँछु प्रिय। जब म प्रार्थनामा बस्छु, म घन्टौँसम्म प्रार्थनामा गर्न सक्छु। अनि अहिले चाहिँ मसँग त्यो कुरा छ, किन भन्दा सुरु सुरुमा मेरो जीवन त्यस्तो थिएन। सुरु सुरुमा मैले तपाईँलाई कतिवटा भिडियो पनि भनेको छु, म प्रार्थना गर्न नसक्ने व्यक्ति हो, म बाइबल पढ्न नसक्ने व्यक्ति हो। इभन पढ्न आउँथ्यो तर जब बाइबल पढ्थेँ निन्द्रा लाग्थ्यो, अल्छी लाग्थ्यो, झ्याउ लाग्थ्यो, बुझ्दैन थिएँ म। अनि प्रार्थना गर्थेँ, झ्याउ लाग्थ्यो, कति लामो प्रार्थना, कति उ गरेको, अरूले गरेको देख्दा नि मलाई त्यो प्रकारको उ लाग्दथ्यो, एकदम झ्याउ लाग्ने, अल्छी लाग्ने गर्दथ्यो। तर जब म प्रार्थनामा मैले सिकेँ येशूसँग म हिँड्नुपर्छ, येशूसँग मैले मेरो जीवनलाई बदल्नुपर्छ भन्ने कुरा जब सिकेँ नि प्रिय, साँच्चै परमेश्वरले अचम्म किसिमले चेन्ज ल्याउनु भएको छ। अनि म आज तपाईँलाई यही कुरा प्रिय मेरो जीवनबाट, मेरो मनदेखि यो कुरा बताउन चाहन्छु। तपाईँको जीवनमा पनि तपाईँ प्रार्थनामा बढ्न चाहनुहुन्छ होला, तपाईँ प्रार्थनामा यस्तो प्रार्थनाको योद्धा बन्नु चाहनुहुन्छ होला, तपाईँले प्रार्थनाको जीवन जिउनको लागि धेरै सङ्घर्ष गर्नुभएको होला। कतिचोटि तपाईँ 10-15 मिनट, 20 मिनट, घन्टौँ प्रार्थना गर्ने योद्धा पनि बनिसक्नु भएको थियो होला। फेरि बिस्तारै तपाईँको ब्याकस्लाइड भयो होला, प्रार्थनाको जीवन फेरि सेलाउँदै गयो होला। तर त्यो किन हुन्छ त्यो पनि म बताउने छु आज। त्यसै कारणले गर्दाखेरि यो वचनलाई ध्यानसँग सुन्नुहोस् प्रिय। जब तपाईँले यो वचनलाई सुन्नुहुन्छ, म आज तपाईँलाई प्रार्थना गर्दाखेरि जब म 1 घन्टा समय प्रार्थनामा बिताउँछु नि, मैले त्यो 1 घन्टा समयमा चाहिँ, यानि कि घन्टौँ घन्टा भनौँ न, 1 घन्टा नै मेरो त लामै जान्छ, तर म तपाईँलाई यो भन्छु कि जब बानी नहुन्जेलसम्म चाहिँ 1 घन्टासम्म चाहिँ कसरी बिताउने त, सो म तपाईँलाई तरिका बताउँदैछु, टिप्सहरू दिन्छु 10वटा प्रिय। त्यसले चाहिँ तपाईँले घन्टा होइन घन्टौँ घन्टासम्म समय बिताउनु सक्छ त्यही तरिकाले। तरिका थाहा नभएर धेरैचोटि हामीलाई गाह्रो हुन्छ, तर थाहा भए तापनि कतिचोटि चाहिँ बस्न सुरुमा मैले भने नि गाह्रो हुन्छ। तपाईँ बडी बनाउनुको लागि छिट्टो सक्नुहुन्न, त्यसको लागि तपाईँले जिम जानुपर्छ, गएर दिनरात कसरत गर्नुपर्छ। अनि प्रार्थनाको योद्धा बन्ने रहर छ, प्रार्थनाको जीवन जिउन साह्रो इच्छा गर्नुहुन्छ भने चाहिँ आजको भोलि तपाईँ घन्टौँ घन्टा प्रार्थना गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले यो टिप्स लिनुपर्ने हुन्छ। उदाहरणको लागि किन सक्नुहुन्न सुरुमा भनेदेखिलाई येशूसँगै 3.5 वर्ष हिँडेको चेलाहरूले पनि अन्तिममा प्रार्थनाको समय बिताउन सकेनन्। हेर्नुहोस् त, मत्ती 26:40 हामीले पढ्यो भने यसरी पाउँछौँ, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सकेनौ? हेर्नुहोस् त प्रिय, यहाँनिर येशूले प्रश्न गर्नुभएको छ, के तिमीहरू मसँग 1 घन्टा पनि जागा रहन सकेनौ? अनि त्यही प्रश्न आज येशूले तपाईँलाई सोध्नुभयो भने तपाईँ भन्नुहुन्छ होला, नाइ प्रभु म सक्दिनँ, नाइ प्रभु मलाई अल्छी लाग्छ, नाइ प्रभु मलाई गाह्रो हुन्छ। अनि यहाँनिर पत्रुसहरू पनि जब प्रार्थनामा बस्दथे यति बेला प्रिय उनीहरूको जीवन चाहिँ साँच्चै नै उनीहरूले प्रभु सँगसँगै प्रार्थनामा जिउनु सक्यो। येशू रातैभरि प्रार्थनामा समय बिताउनुहुन्थ्यो, येशूले घन्टौँ घन्टा प्रार्थनामा बिताउनुहुन्थ्यो, तर चेलाहरूले सक्दैन थियो। किन सक्दैन थियो? किन त येशूले आफ्नो शरीर चाहिँ, आफ्नो प्राण आत्मा शरीर चाहिँ जिउँदो बलिको रूपमा अर्पण गरिसक्नु भएको थियो। मतलब आफ्नो शरीरमा जिउनको लागि चाहिँ उहाँले छोडिसक्नु भएको थियो, उहाँ आत्माको कुरामा मात्रै जिउने हुनुभएको थियो। अनि प्रेरित पावलले पनि रोमी 12 भन्नुहुन्छ नि प्रिय कि आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर है, आत्मिक उपासनाको रूपमा जिउँदो बलिको रूपमा अर्पण गर, अनि संसारको ढाँचाबाट तिमी निस्किन सक्छौ, संसारको ढाँचालाई त्याग्न सक्छौ, संसारको विचारलाई तिम्रो सोचाइलाई परिवर्तन गर्न सक्छौ, त्यहाँनिर बताइएको छ। त्यस्तै गरी प्रिय तपाईँले आजको भोलि परिवर्तन हुन सक्नुहुन्न, किन यहाँ हेर्नुहोस् त 3.5 वर्ष सँगै हिँडेको चेलाले पनि येशूसँग 1 घन्टा प्रार्थनामा समय बिताउन सकेनन्। त्यो चेलाहरूले येशूको बारेमा सुनेका थिए, येशूको वचन थाहा थियो, तर उनीहरूको प्रार्थनाको अभ्यास थिएन नि त। उनीहरूले वचन सुनेको थियो, उनीहरू येशूसँग प्रार्थनामा अभ्यास गरेका थिएनन्, जसको कारणले गर्दाखेरि उनीहरूको जीवन चाहिँ प्रार्थनामा 1 घन्टा बिताउन सकेनन्। त्यसैले प्रार्थनाको धेरै अभ्यास चाहिन्छ प्रिय, धेरै समय प्रार्थनामा हामीले बिताउनुपर्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, आज 5 मिनट, भोलि 10 मिनट, आस्ते आस्ते भोलि 15, 20, 25, 30 गर्दै तपाईँले बढाउँदै बढाउँदै लानुहुन्छ नि तपाईँको प्रार्थनाको जीवनशैली निर्माण हुँदै जान्छ। तपाईँको घुँडामा टेकेर बस्ने बानी ह्याबिट बस्दै जान्छ। अनि आस्ते आस्ते तपाईँको प्रार्थनाको जीवन परिवर्तन हुँदै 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 जानु थाल्छ। त्यसैले गर्दा प्रार्थनाको ह्याबिट बसाउनुहोस्। पहिलो कुरा चाहिँ यहाँनिर चेलाहरूले जुन ह्याबिट बसाएका थिएनन् नि, जसको कारणले गर्दा उनीहरू सकिरहेको थिएनन्। अनि येशूसँग 1 घन्टा समय बिताउनु नै उनीहरूलाई गाह्रो परेको छ। अनि जब पेन्तेकोसको दिन आयो अनि पवित्र आत्मा उनीहरूमा आउनुभयो, त्यस पछाडि उनीहरूको शरीरको विचार र आफ्नो शारीरिक इच्छा र अभिलाषाहरूलाई मारे नि प्रिय, अनि उनीहरू अगाडि बढ्न सकेको छ, प्रार्थना गर्नु सकेको छ, वचन बोल्नु सकेको छ। त्यसैले गर्दाखेरि म तपाईँलाई भन्छु, जब तपाईँको शारीरिक विचारलाई, तपाईँको पुरानो मनुष्यत्वलाई नाश गर्नुहुन्न नि, तबसम्म तपाईँ प्रार्थनामा बस्न सक्नुहुन्न।
तपाईँको धेरै थिङ्किङहरू आउँछ, धेरै विचारहरू आउँछ, रोक्नु खोज्छ शैतानले, किन भन्दा ऐ नगर अल्छी लाग्छ भन्छ, अल्छी हालिदिन्छ, निन्द्रा हालिदिन्छ, अशान्ति हालिदिन्छ, पीर हालिदिन्छ। अनि त्यो कुरा चाहिँ प्रिय यो शरीरले सोच्ने अनि यो दिमागहरूले सोच्ने कार्यहरू हुन्। अनि त्यसलाई लिइकन हामी धेरैचोटि फिक्री गरेको कारणले गर्दा प्रार्थनामा समय बिताउन सक्दैनौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि जब तपाईँले त्यो विचारहरूलाई मार्नुहुन्छ अनि ख्रिस्टको विचारमा तपाईँ उत्पादन भएर नयाँ भइकन ख्रिस्टको विचारमा समावेश भएर घुँडा टेक्न थाल्नुहुन्छ नि, त्यस पछाडि चाहिँ प्रिय तपाईँको प्रार्थनाको जीवन फेरि आस्ते आस्ते बदलिँदै जान थाल्छ, आस्ते आस्ते चेन्ज हुँदै आउन थाल्छ, आस्ते आस्ते बिस्तार बिस्तारै सबै कुरा ठिक हुँदै जानु थाल्छ, बिस्तार बिस्तार सबै कुरा असल हुँदै जानु थाल्छ, बिस्तार बिस्तार सबै कुरामा चेन्ज आउनु थाल्छ। किन भन्दा तपाईँलाई लाग्छ कि प्रार्थना गर्नुपर्ने रहेछ, तपाईँलाई लाग्छ कि म येशूलाई मैले पक्रिनुपर्छ, तपाईँलाई लाग्छ कि म परमेश्वरसँग हिँड्नुपर्छ। अनि आज म तपाईँलाई त्यस्तो प्रिय 10वटा कुरा बताउन चाहन्छु जो यहाँनिर चेलाहरूले पनि सुरुमा गर्नुको लागि गाह्रो भयो। अनि आज चाहिँ म तपाईँलाई प्रिय त्यो 10वटा कुरा बताउन चाहन्छु। सुरुवातमा प्रार्थना गर्दाखेरि कसरी गर्ने त? अब घन्टौँ बिताउनु छ तपाईँलाई, 1 घन्टा प्रार्थनामा बिताउनु छ। अब तपाईँले सिधै आएर हाम्रो धेरै जस्तो बानी के हुन्छ, सुरुवातमै अन्तर्विन्तीहरू चढाउने, आफ्नो विषयहरू राख्ने, प्रभु मलाई यो चाहियो, प्रभु मलाई त्यो गरिदिनुहोस्, प्रभु मलाई यो कुरा हुनुपर्छ, प्रभु मेरो जीवनमा यो कुराको मलाई वातावरण सिर्जना गरिदिनुहोस्। धेरै गुनासोहरू, धेरै अन्तर्विन्तीहरू हामी लान्छौँ, निवेदनहरू परमेश्वर कहाँ चढाउँछौँ प्रिय। अनि आमेन गर्छौँ, सुत्छौँ, हाम्रो प्रार्थना सक्यो, धेरै गरे 5-10 मिनट सक्यो त्यस पछाडि प्रिय। तर हामीलाई घन्टौँ प्रार्थना गर्नु छ, हामीलाई घन्टौँ प्रार्थनामा बिताउनु छ, हामीलाई परमेश्वरसँग घन्टौँ घन्टौँ कुराकानी गर्नु छ, हामीलाई परमेश्वरसँग नजिक भएर सम्बन्ध विकास, परमेश्वरसँग नजिक भएर हिँड्नु छ भने अब हामीले कसरी त्यसको लागि त्यो बानीको विकास गर्ने त? अनि पहिले स्टेप चाहिँ प्रिय प्रार्थना गर्दाखेरि धन्यवाद साथ सुरु गर्नुहोस्। जब तपाईँले धन्यवाद लिकन आउनुहुन्छ अनि तपाईँको सुरुवात चाहिँ धन्यवादद्वारा हुनुपर्छ। प्रार्थना गर्नुभन्दा अगाडि धन्यवाद दिनुहोस्। अनि तपाईँले सबै कुराको लागि धन्यवाद दिनुहोस्। उहाँले दिनुभएको जीवनको लागि धन्यवाद दिनुहोस्, उहाँले दिनुभएको शान्तिको लागि, उहाँले तपाईँ माथि गर्नुभएको अनुग्रह आशिषको लागि धन्यवाद दिनुहोस्, तपाईँको समृद्धि सफलता सम्झेर धन्यवाद दिनुहोस्। तपाईँको हरेक कार्य, तपाईँले जस्तो जीवन जिराख्नु भएको छ, परमेश्वरले गर्नुभएको कार्य, उद्धार, मुक्ति, पाप क्षमा, शान्ति, आनन्द, जुन धार्मिकता खोल्नु, हरेक कुरालाई लिकन तपाईँले धन्यवाद, धन्यवाद, धन्यवाद दिन सक्नुहुन्छ। जब त्यो धन्यवाद तपाईँले लिनुहुन्छ अनि दिनुहुन्छ परमेश्वरलाई, अनि जसरी तपाईँले पढ्नु भने भजन सङ्ग्रह 100:4 पदमा नि हुन्छ, धन्यवाद साथ उहाँको भवनभित्र पस। अनि धन्यवाद साथ तपाईँले सुरुवात गर्नुपर्छ, धन्यवाद साथ उहाँद्वारा तपाईँले सुरु गर्नुपर्छ प्रिय। जब तपाईँले धन्यवाद साथ सुरु गर्नुहुन्छ, धन्यवाद साथ घुँडा टेक्नुहुन्छ, धन्यवाद साथ उहाँसँग प्रार्थनामा समय बिताउन थाल्नुहुन्छ, धन्यवादले चाहिँ तपाईँलाई परमेश्वरको भवनभित्र जानुको लागि सहायता गर्छ, धन्यवादले चाहिँ तपाईँलाई येशूसँग भेट्नुको लागि सहायता गर्छ। अनि धन्यवादद्वारा प्रार्थना सुरुवात गर्नुहोस्। जसरी तपाईँ चर्चमा जाँदै गर्दा धन्यवाद साथ प्रवेश गर्नुहोस्, जसरी तपाईँ प्रार्थनामा उपस्थितिमा जाँदै गर्दा धन्यवाद साथ प्रार्थना सुरुवात गर्नुहोस्। त्यो चाहिँ परमेश्वरलाई साह्रो मनपर्छ। किन भन्दा सबै कुराको योग्य नै परमेश्वर धन्यवादीको योग्य हुनुहुन्छ नि त। उहाँले हाम्रो लागि गर्नुभएको हरेक कार्यलाई सम्झिनु भने हामीसँग धन्यवादको शब्दहरू यति धेरै निस्किन्छ प्रिय। अब तपाईँले भन्नुहुन्छ होला के को लागि धन्यवाद दिने? धन्यवाद धेरै छ नि प्रिय। उहाँले गर्नुभएको मायाको लागि धन्यवाद, उहाँले दिनुभएको तपाईँप्रति प्रेम राख्नुभएको लागि धन्यवाद, उहाँले जुन प्रकारले तपाईँलाई स्वतन्त्र गर्नुभएको छ हरेक कुराबाट, त्यसको लागि तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। जति पनि कुरा तपाईँले सम्झेर धन्यवाद चढाइराख्न सक्नुहुन्छ प्रिय, किनभने त्यो तपाईँको कर्तव्य हो। अनि जब तपाईँले धन्यवाद गर्नुहुन्छ कि पहिलो थेसलोनिकी 5:18 भन्दछ प्रिय, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा चाहिँ तपाईँले धन्यवाद दिएको उहाँ चाहनुहुन्छ। सुरुवातमा परमेश्वरको इच्छा भनेको उहाँ धन्यवादीको योग्य हुनुहुन्छ। अनि तपाईँबाट निस्किनुपर्ने कुरा चाहिँ धन्यवाद हो प्रिय, धन्यवाद हो। अनि त्यो धन्यवादको शब्द चाहिँ तपाईँले तपाईँको मुखबाट बगाउनुपर्छ, निकाल्नुपर्छ र परमेश्वर पुत्र येशू ख्रिस्टलाई धन्यवाद चढाउनुपर्छ। किनकि परमेश्वरको इच्छा नै यो सबै परिस्थिति भनेको तपाईँले प्रार्थना गर्दा, बस्दा, हिँड्दा, जस्तो सुकै परिस्थितिमा पनि धन्यवाद दिनु हो। अनि धन्यवाद चाहिँ तपाईँले दिनुपर्छ। भजन सङ्ग्रह 103 अध्यायको 1-5 सम्म हामीले पढ्न पाउँछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो अन्तस्करण परमप्रभुको नाउँको पवित्र नाउँको स्तुति गर, हे मेरो प्राण परमप्रभुको नाउँको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुभएर तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छा र उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। सुन्नुहोस् प्रिय, जब तपाईँलाई परमेश्वरले चिल जस्तै नयाँ बनाउनुहुन्छ अनि अन्तस्करणदेखि तपाईँले हरेक कुराको लागि धन्यवाद दिनुहुन्छ है, कि उहाँको पवित्रताको लागि अनि उहाँको उपकारहरूको लागि, उहाँले गर्नुभएको उपकारहरू जुन कार्य तपाईँमाथि सुरु गर्नु त्यो हरेक कुरालाई सम्झिँदै तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। तपाईँको पाप क्षमाको लागि, सबै रोग निको पार्नुभएको लागि जति पनि कुरा छ नि त्यसलाई लिकन तपाईँले धन्यवाद बोल्न सक्नुहुन्छ। त्यसलाई लिकन तपाईँले उहाँको प्रशंसा गर्न सक्नुहुन्छ, उहाँलाई धन्यवाद दिन सक्नुहुन्छ। अनि परमेश्वर साँच्चै नै धन्यवाद लिनुको लागि तयार हुनुहुँदछ। नम्बर 2 प्रिय, सुरुमा तपाईँले धन्यवादद्वारा स्टार्ट गर्नुभयो, अब नम्बर 2 हामी जान्छौँ। दुई नम्बरमा चाहिँ प्रिय प्रशंसा गर्नुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि तपाईँले सुरुवातमा जब धन्यवाद दिनुहुन्छ, त्यस पछाडि प्रशंसा गर्न थाल्नुहुँदछ। अब प्रशंसा कसरी गर्ने त? अघि नै मैले भने कि धन्यवादमा तपाईँले बताउँदाखेरि थाहा पाउनुहुन्छ कि उहाँले गर्नुभएका कार्यहरूको लागि, अब उहाँले जस्तो कार्य गर्नुभयो नि त्यो कुरालाई सम्झेर प्रशंसा गर्ने। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँ धन्यवादीको परमेश्वर हुनुहुन्छ, तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ, तपाईँ आदरको परमेश्वर हुनुहुन्छ, तपाईँ उद्धारको परमेश्वर हुनुहुन्छ। उहाँले गर्नुभएको कार्य, कलवरी क्रुसको कुरालाई लिएर तपाईँले प्रशंसा गर्न सक्नुहुन्छ। उहाँले गर्नुभएको जति पनि कार्यहरू छन् त्यसको वर्णन गरेर तपाईँले प्रशंसा गर्न सक्नुहुन्छ। अनि प्रिय, प्रशंसामा तपाईँले उहाँलाई उचाल्न सक्नुहुन्छ। प्रशंसा उहाँले जति पनि कार्यहरू गर्नुभएको छ उहाँको महिमालाई तपाईँले उहाँलाई चिन्नु, उहाँको चरित्रको विषयमा वर्णन गर्नु हो क्या। जब उहाँलाई चिन्नुहुन्छ नि, उहाँलाई धन्यवाद दिनुहुन्छ नि, उहाँको चरित्र जस्तो छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ, उहाँ जीवनको रोटी हुनुहुन्छ। हरेक कुरा उहाँको जति पनि चरित्रहरू छन्, उहाँको जति पनि प्रिय हामीप्रति राख्नुभएको दया माया वास्ता छ नि, ती प्रत्येक कुरालाई लिएर तपाईँले उहाँको प्रशंसा गर्न सक्नुहुन्छ। अनि यो प्रशंसाले हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। अनि प्रिय, अर्को कुरा चाहिँ तपाईँले नम्बर 3 चाहिँ गाउनु सक्नुहुन्छ। प्रशंसासँगै तपाईँले अब गीत भजन गुनगुनाउन सक्नुहुन्छ। किन भन्दा पावलले भन्नुहुन्छ एफिसी 5:19 एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै धुन निकाल्दै भनेको छ। सुन्नुहोस् है प्रिय, अनि एक अर्काको निम्ति आत्मिक उत्साह दिँदै आत्मिक गान गाउँदै त्यो धुनहरू, आत्मिक धुनहरू निकाल्नुपर्छ प्रिय हामीले। अनि परमेश्वरको उपस्थिति थाहा हुन थाल्दछ। परमेश्वरको उपस्थिति तपाईँलाई जब तपाईँले धुन निकाल्न थाल्नुहुन्छ, जब तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, जब तपाईँले प्रशंसा गर्नुहुन्छ, जब तपाईँले धन्यवादको, अनि त्यो सँगसँगै प्रिय प्रशंसा धन्यवादमा फेरि तपाईँले धुन निकाल्नुहुन्छ, गाउने धुनहरू निकाल्न थाल्नुहुन्छ। खालि प्रार्थना चाहिँ प्रिय बिन्ती चढाउनु मात्रै होइन, प्रार्थना चाहिँ प्रिय गाउनु पनि हो। आत्मिक गान, आत्मिक स्तुति प्रशंसा, आत्मिक धुन निकाल्नु पनि प्रार्थना हो। अनि आत्मिक धुन निकाल्दै जति पनि वर्डहरू छ त्यसमा प्रशंसाको शब्दहरू निकाल्न सक्नुहुन्छ प्रिय। अनि भजन सङ्ग्रह 104:33 भन्छ, मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु र म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसा स्तुति चढाउनेछु। सुन्नुहोस् प्रिय, परमेश्वरलाई चाहिँ हामीले बाँचुन्जेल उहाँको प्रशंसा, उहाँको महिमा अनि उहाँको आदर गरेको हाम्रो परमेश्वर चाहनुहुँदछ। त्यसैले गर्दाखेरि तपाईँ जब जब प्रार्थना गर्नुहुन्छ, जब जब प्रशंसा गर्नुहुन्छ, जब जब आदर गर्नुहुन्छ, जब जब तपाईँले धन्यवाद निकाल्न थाल्नुहुन्छ नि, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि आत्मिक गान पनि तपाईँबाट निस्किनुपर्छ, आत्मिक धुन पनि तपाईँबाट निस्किनुपर्छ। जब आत्मिक धुन निकाल्नुहुन्छ नि, त्यो धुनले तपाईँलाई परमेश्वरको नजिक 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 लान्छ प्रिय। अनि तपाईँले समय बितेको थाहै पाउनुहुन्न, अनि तपाईँको प्रार्थना उकालो लाग्दै जान्छ। जब आत्मिक धुन निकाल्नुहुन्छ, आत्मिक भजनहरू गाउनु थाल्नुहुन्छ, अनि तपाईँले धन्यवादको शब्दहरू तपाईँलाई त्यत्तिकै निस्किन्छ, प्रशंसाको शब्द त्यत्तिकै निस्किन्छ। जब तपाईँले धुन आफूमा निकाल्न थाल्नुहुन्छ, अझ तपाईँलाई कुनै गिटार बजाउन आउँछ, अझ तपाईँलाई प्रिय कुनै कुराहरू बजाउन आउँछ, कुनै त्यस्तो म्युजिक ऊहरू छ भने चाहिँ प्रिय तपाईँले त्योबाट पनि त्यो लिकन अगाडि बसेर तपाईँले परमेश्वरको उपस्थितिमा जानु सक्नुहुन्छ। झन् आशिषमय हुन्छ त्यो कुरा चाहिँ। त्यसैले गर्दा गीत तपाईँले गाउनुहोस्। जब गीत गाउनुहुन्छ, जब गीतको धुन तपाईँले निकाल्नुहुन्छ, अनि त्यो धुनले चाहिँ प्रिय तपाईँलाई साँच्चै नै परमेश्वरमा परमेश्वरको इच्छा अनि परमेश्वरको आत्मिक उपस्थितिमा तपाईँले त्यो धुनलाई निकाल्दै जान सक्नुहुन्छ। नम्बर 3 मा मैले भने आत्मिक धुन है, आत्मिक गान तपाईँले गर्न सक्नुहुन्छ प्रिय। अनि जब गाउनुहुन्छ, जब उहाँको प्रशंसा गर्नुहुन्छ नि, उहाँ परमेश्वर खुसी हुनुहुन्छ। अनि नम्बर 4 मा म तपाईँलाई बताउन चाहन्छु, नम्बर 4 मा चाहिँ जुन मैले गर्ने कार्य हो, नम्बर 4 मा चाहिँ जति पनि म प्रार्थना गर्छु, जब म धन्यवाद दिन्छु, जब म प्रशंसा गर्छु, जब म भजनहरू गाउँछु, फेरि त्यस पछाडि प्रिय म एउटा शक्तिशाली कार्य गर्छु। त्यो चाहिँ के हो भन्दाखेरि म बाइबल धेरै समय पढ्छु, धर्मशास्त्र पाठ गर्छु। अनि जसै धर्मशास्त्र म पढ्नु थाल्छु अनि त्यो धर्मशास्त्रबाट जुन खण्डहरू म पढ्छु अनि मेरो विषय सम्बन्धी जति पनि खण्डहरू म पढ्छु, वचनहरू खोज्छु, रिसर्च गर्छु। जस्तो कि विश्वासको विषयमा छ भने मेरो विश्वासको कमी छ, म त्यो विषयलाई लिएर प्रार्थना गर्छु, त्यही हो। अनि फास्टिङको विषयमा छ भने त्यही विषयमा वचनहरू खोज्छु। जस्तै म शान्तिको विषयमा त्यही विषयमा वचनहरू खोज्छु। जस्तै आनन्दको विषयमा छ भने म त्यही आनन्दको विषयको वचनहरू खोज्छु। अनि प्रिय त्यो कुरालाई, त्यो वचनहरूलाई लिकन म जब पाठ गर्छु ठुल्ठुलो स्वरमा, अनि त्यो वचन पढ्दै पढ्दै प्रिय म त्यही वचनलाई फेरि घोषणा गर्न थाल्छु अनि भन्न थाल्छु कि जस्तै मलाई परमेश्वर मेरो गोठालो हुनुहुन्छ, भजन 23बाट तपाईँले भजन 91 विभिन्न खण्डहरू लिन सक्नुहुन्छ र त्यो धर्मशास्त्रबाट ठुल्ठुलो स्वरमा तपाईँले प्रिय स्वर, आफ्नो स्वरलाई उचाल्दै तपाईँले परमेश्वरको अगाडि गएर त्यो शब्दहरू, त्यो परमेश्वरले भन्नुभएको कार्यहरू, परमेश्वरले गर्नुभएको कार्यहरूको वर्णन गर्दै अनि तपाईँले वचन डिक्लेयर गर्न सक्नुहुन्छ, परमेश्वरको वचनलाई घोषणा गर्न सक्नुहुन्छ, परमेश्वरको वचनद्वारा आफ्नो त्यो हरेक परिस्थितिलाई तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ, हरेक परिस्थितिसँग बोल्न सक्नुहुन्छ, हरेक परिस्थितिसँग जुझ्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले धर्मशास्त्र यानि कि परमेश्वरको वचनलाई चाहिँ पढ्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ मनन गर्नुपर्छ। अनि प्रिय जब तपाईँले मनन गर्नुहुन्छ अनि त्यही वचनलाई तपाईँले घोषणा गर्न थाल्नुहुन्छ। परमेश्वरको वचन मैले हृदयमा सुरक्षित राखेको छु, परमेश्वरको कोर्राको चोटले म निको भएको छु, परमेश्वरको शान्ति म भित्र छ, परमेश्वरको आनन्द म भित्र। तपाईँ अशान्ति हुनुहुन्छ भने परमेश्वरको शान्ति म भित्र छ, घोषणा गरेको गरे गर्नुहोस् प्रार्थनामा। जब तपाईँलाई एक्लो फिल हुन्छ अनि त्यति बेला तपाईँले भजन सङ्ग्रह 23बाट लिन सक्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव भनिराख्नुहोस्, भनिराख्नुहोस्, भनिराख्नुहोस्। तपाईँलाई असुरक्षित महसुस हुन्छ, तपाईँलाई चाहिँ कसैले आक्रमण गर्ला जस्तो, तपाईँको मन आत्तिराखेको, डराइराखेको तपाईँले पाउनुहुन्छ प्रिय। त्यति बेला फेरि भजन सङ्ग्रह 91बाट म परम प्रभुको शरणमा बास गरेको छु, उहाँको छत्र छाया मुनि छु, उहाँको स्वर्गदूतको रखवाली मुनि छु, हो मैले सिंह र गोमलाको, तपाईँले धेरै कुरा दाबी गरेर त्यहाँनिर बताउन सक्नुहुन्छ प्रिय। जब तपाईँले यो गर्नुहुन्छ धर्मशास्त्रबाट अनि तपाईँको प्रार्थना फेरि प्रिय लम्बिन थाल्छ, किनभने तपाईँले वचनद्वारा गर्दै हुनुहुन्छ नि त। अनि प्रार्थना बिस्तारै लम्बिँदै जान्छ, किनभने तपाईँले परमेश्वरको वचनबाट नै घोषणा गर्दै हुनुहुन्छ नि। यो प्रार्थना चाहिँ शक्तिशाली हुन्छ प्रिय। अनि परमेश्वरको चाहना यही हो कि वचनद्वारा हामीले गरौँ, वचनद्वारा हामी बोलौँ, वचनद्वारा हामीले कार्यहरू गरौँ, वचनद्वारा हामीले परमेश्वरको इच्छालाई खोजौँ। परमेश्वरको उद्देश्य नै त्यही हो प्रिय, परमेश्वरको इच्छा नै त्यही हो प्रिय, अनि परमेश्वरको चाहना नै त्यही नै हो प्रिय। अनि परमेश्वर हामीबाट त्यही नै चाहनुहुँदछ। अनि नम्बर 5 मा स्वीकार गर्नुहोस् प्रिय। जब हामी प्रार्थना गर्दछौँ अनि हामीले वचन पनि डिक्लेयर गऱ्यौँ, हामीले धन्यवाद पनि दियौँ, हामीले भजन पनि गायौँ, अनि प्रिय अब हामी अन्तर्विन्तीमा पनि जानुपर्ने हुन्छ। अनि त्यसको लागि सबैभन्दा पहिला हामीले आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्ने हुन्छ। हामीले कतिचोटि गलत बोलेका हुन्छौँ, कतिचोटि गलत सोचेका हुन्छौँ, कतिचोटि गलत कुराहरू खाएका हुन्छौँ, हामीले परमेश्वरको वचनको आज्ञा विपरीत जिरहेका हुन्छौँ। त्यति बेला प्रिय हामीलाई परमेश्वरको क्षमा चाहिन्छ। अनि परमेश्वरको वचनले जसरी यूहन्नाले यहाँनिर बताउनु हुँदछ प्रिय, पहिले यूहन्ना 1:9 पदमा, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। प्रिय याद गर्नुहोस्, यदि हामीले आफ्नो पापलाई, आफ्नो गल्तीलाई, आफ्नो भुललाई मानिलिनु जरुरी छ, किन भन्दा परमेश्वर सिद्ध परमेश्वर हुनुहुन्छ। अनि हामी कुनै पनि दोषलाई बोकेर उहाँको अगाडि प्रशंसा गर्न सक्दैनौँ। हामी कुनै पनि दोषलाई बोकेर, कुनै पनि गल्तीलाई बोकेर, कसैप्रति मन दुखाएर हामी प्रार्थनामा समय व्यतीत गर्न सक्दैनौँ। यदि कसैप्रति तपाईँले क्षमा दिन सक्नुभएको छैन भने प्रिय तपाईँको प्रार्थना लामो समय तपाईँले बिताउन सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले पहिला क्षमा दिनुपर्छ। तपाईँ कसैसँग बोलचाल बन्द छ भने त्यो कुरालाई खोल्नुपर्छ, बोल्नुपर्छ तपाईँले। अनि तपाईँको प्रार्थनाको जीवन चाहिँ लम्बिन थाल्छ।
तपाईँको प्रार्थनाको जीवन चाहिँ परिवर्तन हुन थाल्छ। अनि परमेश्वरको चाहना नै यही छ प्रिय, कि तपाईँको प्रार्थनाको जीवन, प्रार्थनाको ढाँचा, प्रार्थनाको जीवनशैली परिवर्तन होस्। अनि सबैभन्दा पहिला चाहिँ तपाईँको हृदयमा तलास गर्नुहोस्। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, तपाईँले सोच्नुपर्छ कि आफ्नो पापहरू केही छन् कि, आफूले केही गलत सोचिरहेको छ कि, आफूले केही गलत कुरा बोलिरहेको छ कि, त्यसलाई चाहिँ तपाईँले बिल्कुल स्वीकार गर्नुपर्छ। परमेश्वरको अगाडि गएर भन्नुपर्छ। अनि आफ्नो अधर्म हामी परमेश्वरको अगाडि लान्छौँ भने उहाँ विश्वासयोग्य परमेश्वरले हामीलाई धर्मी तुल्याउनुहुन्छ र हाम्रो प्रार्थना, हाम्रो धन्यवाद, हाम्रो प्रशंसा उहाँले लिनु थाल्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले स्वीकार गर्नुपर्छ, आफूलाई नै चिन्नुपर्छ प्रिय, आफू कुन जग्गामा छु भनिकन। किन भन्दा यहाँनिर त्यही कुरा बताउँछ कि आफ्नो पाप स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। जब हामीले गल्ती गरेको हो फिल हुन्छ नि, त्यो फिल हुने बित्तिकै प्रार्थनामा जाने बित्तिकै तपाईँले भनिहाल्नुहोस्, प्रभु मैले आज यो गल्ती गरेँ, मैले आज यो गर्नु नहुने कार्य गरेँ, मैले यो कुरा बोल्नु नहुने कुरा बोलेँ, स्वीकार गरिहाल्नुहोस्। परमेश्वरले तपाईँलाई उहाँको सन्तान बनाइकन विश्वासयोग्य र धर्मी ठहराउनुहुन्छ। नम्बर 6 प्रिय, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ अनि प्रार्थना अलि लामो समय लानुको लागि चाहिँ अर्को नेक्स्ट नम्बर 6 नम्बरको बुँदा चाहिँ प्रिय, अन्तर्विन्ती गर्नुहोस्। तपाईँलाई थाहा छ होला, अन्तर्विन्ती भन्ने बित्तिकै बुझ्नुभयो होला, कसैको विषयलाई लिएर मध्यस्थता गरिदिनु हो। जस्तो कि तपाईँको साथीको समस्या छ, साथी बिरामी छ, तपाईँले परमेश्वरसँग प्रभु मेरो फलानु साथीलाई निको पारिदिनुहोस्, यो प्रिय अन्तर्विन्ती हो। उसको बिमारको बिचमा तपाईँ मध्यस्थता भइकन काम गरिराख्नु भएको छ, यो चाहिँ अन्तर्विन्ती हो। कसैलाई केही कुरा खाँचो छ अनि प्रिय त्यसको लागि अन्तर्विन्ती गर्नुहोस्। अन्तर्विन्तीको लागि तपाईँले एफिसी 1:17-19 गर्न सक्नुहुन्छ प्रिय। त्यहाँनिर वचन भर्सहरू छ, तपाईँले त्यो वचनलाई दाबी गर्न सक्नुहुन्छ। जस्तै मण्डलीको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ। एफिसी 3 अध्यायको 16-21सम्म तपाईँले दाबी गर्न सक्नुहुन्छ। त्यहाँनिर त्यो तरिकाहरू छ। त्यहाँनिर जस्तो कि तिमीहरू अनि हामी भनेको ठाउँमा म, मलाई जस्तै व्यक्तिको नाम राखेर तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। मैले भिडियोमा बनाएर पनि हालेको छु, सो तपाईँले त्यो कार्य गर्न सक्नुहुन्छ। तपाईँले मेरो भिडियोलाई हेर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँले त्यो पनि प्राप्त गर्नुहुन्छ। हेर्दै जानु भने भेट्नुहुन्छ प्रिय। अनि तपाईँले अन्तर्विन्ती चाहिँ चढाउनुपर्छ, जस्तै कि विश्वासीहरूको हृदयको भड्किरहेको होइन, उनीहरूलाई उद्धारको खाँचो भइरहेको, उनीहरूलाई शान्तिको खाँचो भइरहेको, उनीहरूलाई मायाको खाँचो भइरहेको, उनीहरू चाहिँ एक्लो फिल गरिरहेको अनि उनीहरूको हृदय टुटिरहेको, चङ्गाइको खाँचो भइरहेको, त्यस्तो व्यक्तिहरूको लागि तपाईँले अन्तर्विन्ती गर्न सक्नुहुन्छ। जस्तै देशको लागि, राष्ट्रको लागि तपाईँले अन्तर्विन्तीहरू लिएर आउन सक्नुहुन्छ। तपाईँले पढ्नु भनेदेखिलाई प्रिय, पहिलो तिमोथी 1 र 2 को 1 र 2 भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन र प्रार्थना र मध्यस्थता, बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन। प्रिय, जब तपाईँले राजाको विषयमा सुन्नुहुन्छ, जब तपाईँले कुनै पनि विषयलाई लिएर सुन्नुहुन्छ प्रिय, याद गर्नुहोस् कि यो कुरा बुझ्नुहोस् कि तपाईँले परमेश्वरको अगाडि जाँदाखेरि अन्तर्विन्तीलाई लानुपर्छ। राजाको विषयमा अहिले हाम्रो देशमा जुन प्रकारको घटनाहरू घटिरहेको छ, सुसमाचार प्रचार गर्न धेरैचोटि मनाइ भइरहेको छ, अनि धार्मिक द्वन्द्वहरू भइरहेको छ, एकअर्कालाई आक्रमण गर्ने कुराहरू भइरहेको छ प्रिय, त्यो कुरालाई तपाईँले उठाएर प्रार्थना गर्नु सक्नुहुन्छ। अनि देशको प्रधानमन्त्री, राष्ट्रपति अनि देशको उच्च ओहदामा बसेको हरेक व्यक्तिको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ हाम्रो कर्तव्य हो प्रिय। अनि तपाईँले कतिजना खानु लाउनु नपाएको, कतिजना दुःख पाएको, कतिजना एकदमै अशान्तिमा जिएको हरेक व्यक्तिको लागि तपाईँले अन्तर्विन्ती गर्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँ र मेरो कर्तव्य नै हो प्रिय, गर्नुपर्छ पर्छ। अनि नम्बर 7 प्रिय, दैनिक आवश्यकताको लागि प्रार्थना गर्नुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, सिधै हामी सुरुवातमै दैनिक आवश्यकताहरू मैले अघि नै भने लिएर जान्छु, त्यस्तो होइन प्रिय। धन्यवादद्वारा स्टार्ट भयो, प्रशंसा, आत्मिक गानद्वारा, अनि प्रिय पश्चातापसहित हृदयको पापहरू स्वीकार गरेर त्यस पछाडि प्रिय अनि हामी वचनहरू मनन गर्दै अगाडि बढ्दै अनि त्यस पछाडि चाहिँ बल्ल अन्तर्विन्तीहरूमा हामी आउँछौँ। अनि त्यस पछाडि दैनिक आवश्यकतामा हामी जान्छौँ। जब दैनिक आवश्यकतामा तपाईँ जानुहुन्छ, दैनिक आवश्यकता चाहिँ मैले अघि नै पनि भने कतिजनाले खानु पाएका छैनन्। त्यसको लागि जस्तै कि तपाईँको आवश्यकता के हो प्रिय, तपाईँलाई कुन कुराको खाँचो छ? तपाईँलाई ज्ञानको खाँचो छ कि, तपाईँलाई बुद्धिको खाँचो छ कि, तपाईँलाई शान्तिको खाँचो छ कि, तपाईँलाई आनन्दको खाँचो छ कि, तपाईँलाई परमेश्वरको राज्यमा बढ्नु छ कि, आत्मामा बढ्नुको कुराको खाँचो छ कि, जुनसुकै कुरा तपाईँलाई खाँचो छ, लत्ता कपडा लाउनु खानुको खाँचो छ कि होइन, एकअर्काको सम्बन्धमा कमजोरी भइरहेको छ कि, हरेक कुरा जति पनि खाँचो छ नि तपाईँले निर्धक्क उहाँको अगाडि लगेर भन्न सक्नुहुन्छ। तपाईँको दैनिक आवश्यकतालाई परमेश्वरसँग निवेदन गर्न सक्नुहुन्छ, बिन्ती चढाउन सक्नुहुन्छ प्रिय। अनि त्यो चाहिँ हामी प्रत्येकको कर्तव्य हो। अनि उहाँले जहिले पनि हाम्रो जीवनमा भलाइ गर्नुहुन्छ, जहिले पनि उहाँको माथि भरोसा गर्ने, उहाँले सुन्नुभएको र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूलाई उहाँले जहिले पनि भलाइको काम गर्नुहुन्छ, जहिले पनि उहाँले सुरक्षाको काम गर्नुहुन्छ। त्यसैले गर्दा उहाँसँग हामीले सुरक्षा माग्नुपर्छ। उहाँसँग हामीले तपाईँ दैनिक जब काममा जानुहुन्छ प्रिय, तपाईँको दैनिकी जब चलिरहेको छ, कतिको व्यापार व्यवसाय होला, कतिको घरको आफ्नो काम होला, कतिको कुनै न कुनै सेवकाईको मिनिस्ट्री, हरेक क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ होला। तपाईँ जुनसुकै क्षेत्रमा काम गरे, तपाईँ यात्रा ट्राभल गर्दै हुनुहुन्छ होला, दैनिकी तपाईँको जुन तरिकाले चलेको छ त्यो तरिकाहरूको लागि हरेक दिन तपाईँले प्रार्थना र धन्यवाद चढाउन सक्नुहुन्छ। दैनिक प्रार्थनालाई तपाईँले त्यहाँनिर समावेश गर्न सक्नुहुन्छ अनि वचनद्वारा पनि डिक्लेयर गर्न सक्नुहुन्छ त्यो कुराको लागि। जसरी फिलिपी 4:6-7 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। जब तपाईँले समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्ति तपाईँको दैनिकीमा तपाईँ चाहनुहुन्छ भने नि प्रिय, तपाईँले उहाँसँग अन्तर्विन्ती गर्नुपर्छ, उहाँको अगाडि जानुपर्छ प्रिय। हरेक कुरामा प्रार्थना र निवेदन तपाईँले लानैपर्छ परमेश्वरको अगाडि। किन भन्दा प्रभु येशूले मत्ती 7:7 र 8 मै बताउनु भएको छ कि माग दिनेछ, खोज भेटाउनेछौ अनि घचघचा उघारिनेछ भनेर। अनि जब तपाईँको खाँचो परमेश्वरले सुन्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ भनेर मात्रै बस्नुभयो भने चाहिँ प्रिय त्यहाँनिर बदलाउ नआउन सक्छ। तर तपाईँले त्यो खाँचोलाई निवेदनद्वारा, यहाँनिर भन्छ नि त फिलिप्पी 4:6 पदमा कि चिन्तित नहौ र हरेक कुरामा प्रार्थना र निवेदनद्वारा भन्छ। चिन्ता नलिकन तपाईँको परिस्थितिलाई प्रार्थना र निवेदनमा जब ढाल्नुहुन्छ र अगाडि बढ्नुहुन्छ र धन्यवादसहित बिन्ती परमेश्वरमा जाहेर गर्नुहुन्छ, माग्नुहुन्छ अनि खोज्नुहुन्छ, घचघच्याउनुहुन्छ नि, तपाईँले प्राप्त गर्नुहुन्छ। हुन्छ किन भन्दा माग्नेलाई दिनेछ, खोज्नेलाई भेटाउनेछ र घचघच्याउनेको निम्ति उघारिनेछ येशूले भन्नुभएकै छ। त्यसले गर्दा निवेदन तपाईँले जाहेर गर्नुहोस्, किन भन्दा परमेश्वरको शान्तिले अद्भुत रीतिले तपाईँलाई भर्नुहुँदछ। अनि प्रिय, घन्टा प्रार्थना बिताउनको लागि, घन्टौँ समय प्रार्थना बिताउनको लागि नम्बर 8 चाहिँ तपाईँले आफ्नो परिवारको लागि पनि प्रार्थना गर्नुपर्छ। तपाईँले धन्यवाद पनि दिनुभयो, सबै कुरा गर्नुभयो, आफ्नो लागि पनि अन्तर्विन्ती, अब परिवारको लागि पनि गर्नुपर्छ। परिवारमा कोही विश्वासमा नआएको हुनसक्छ, कोही झगडालु हुनसक्छ, कोही विभिन्न समस्यामा हुनसक्छ, तपाईँको दाइ भाइ बुवा आमा आफन्त कुनै पनि समस्याको बाटोमा भएर उहाँ जानुभएको हुनसक्छ, चिन्तित अवस्थामा हुन सक्नुहुन्छ, भलाई उहाँहरू विश्वासी नहुन पनि सक्नुहोला, तर पनि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको कर्तव्य हो कि तपाईँको बुवा आमाको लागि, दाइ भाइको लागि, आफन्तको लागि तपाईँले अन्तर्विन्ती गर्नुपर्छ। उनीहरूको खाँचो, अब मेलमिलाप छैन, घरमा झगडा छ, पति पत्नीको सम्बन्ध बिग्रिरहेको छ, दाजुभाइको सम्बन्ध बिग्रिरहेको छ, बाउछोराको सम्बन्ध बिग्रिरहेको छ, एक अर्कामा प्रिय शैतानले यस्तो खालको आत्मा हालिदिएको छ कि एक अर्कामा दुश्मनी हालिदिएको छ, एक अर्कामा झगडा र डाहा हालिदिएको छ, एक अर्कामा खुट्टा तानातान गर्ने आत्मा हालिदिएको छ। अनि त्यसलाई जित्नुको लागि चाहिँ प्रिय प्रार्थना धेरै महत्त्वपूर्ण हुन्छ। अनि तपाईँको कर्तव्य चाहिँ यो हो कि तपाईँले प्रार्थना गरिदिइराख्नुपर्छ, प्रार्थना गरिदिइराख्नुपर्छ, प्रार्थना गरिदिइराख्नुपर्छ। अन्तर्विन्तीमा चाहिँ तपाईँले प्रिय परिवारको लागि पनि प्रार्थना गर्नुपर्छ। जब तपाईँले परिवारको लागि प्रार्थना गर्नुहुन्छ प्रिय, अनि साँच्चै नै परमेश्वरले सुरक्षा गर्नुहुन्छ। किन भजन सङ्ग्रह 133:1 भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति र भलो र मनोहर कुरा हो। अनि परिवार एकतामा बस्नु चाहिँ कति मनोहर कुरा हुन्छ है। परिवार चाहिँ एकतामा बस्नु कति आशिषमय कुरा हुन्छ। त्यसैले गर्दा एकताको लागि प्रार्थना गर्नुहोस्, युनिटीको लागि प्रार्थना गर्नुहोस्, परिवारमा मिलाप आओस्, परिवारमा समृद्धि आओस्, ऋणमा छ भने ऋणबाट मुक्त होस्, हरेक कुराको लागि तपाईँले दाबी गरेर प्रार्थना गर्नुहोस्। अनि प्रिय, तपाईँको प्रार्थनाको लेभल अर्को माथि पुग्छ। किन भन्दा तपाईँको प्रार्थना थपिँदैछ, छिट्टो सकिरहेको छैन, अनि तपाईँको समय पनि बढ्दैछ प्रार्थनामा। यो कार्य चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अनि नम्बर 9मा, जब तपाईँ घन्टौँ प्रार्थना बिताउनको लागि नम्बर 9मा चाहिँ तपाईँ र मैले गर्नुपर्ने कार्य चाहिँ प्रिय चर्चको लागि यानि कि मण्डलीको लागि पनि प्रार्थना गर्नुहोस्।
धेरैचोटि पास्टरले विश्वासीको लागि प्रार्थना गरिदिनुहुन्छ, अगुवाले विश्वासीको लागि प्रार्थना गरिदिनुहुन्छ, अगुवा पास्टरले विश्वासीहरूको समस्याको लागि, खाँचोको लागि फास्टिङ बसेर प्रार्थना गर्नुहुन्छ, वचन सुनाउनुहुन्छ, तयारी गरेर लानुहुन्छ। तर प्रिय, पास्टरको लागि प्रार्थना गरिदिने बहुत कम्ती हुन्छन् अनि चर्चको लागि प्रार्थना गर्ने बहुत कम्ती हुन्छन्। चर्चमा धेरै मानिसहरू चिन्तित भएर आइरहेको हुन्छ, चर्चमा छुटकारा नपाइरहेको हुन्छ, उनीहरूले आएर कतिचोटि निराश भएर फर्किरहेको हुन्छ, कतिचोटि वचन सुन्दाखेरि उनीहरू एक मनको भएर सुन्नु सकिरहेको हुँदैन। अनि त्यसको लागि चाहिँ प्रिय, तपाईँले मण्डलीको हरेक विषयलाई जति पनि तपाईँले थाहा पाउनुहुन्छ, कोही झगडामा छ, कोही अशान्तिमा छ, मण्डलीको अगुवाहरू जो सेवकाईमा हुनुहुन्छ, मिनिस्ट्रीमा हुनुहुन्छ, अनि देशको कतिपय ठाउँहरूमा प्रिय मिनिस्ट्रीमा उहाँहरू सम्हाल्नु भएको छ, हरेकलाई तपाईँले सम्झिन सक्नुहुन्छ। अनि साँच्चै नै परमेश्वरले त्यहाँनिर सुरक्षा दिनुहुँदछ। किनभने हाम्रो कर्तव्य प्रिय, पहिलो कोरिन्थी 12:12 भन्छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। अनि तपाईँले बुझ्नुपर्छ कि मेरो मण्डली तेरो मण्डली, मेरो सेवकाई तेरो सेवकाई, हाम्रो चर्च तेरो चर्च भन्ने होइन प्रिय। हरेक चर्च चाहिँ परमेश्वरको मण्डली हो, हरेक मान्छे चाहिँ परमेश्वरको शरीर हो, अङ्ग हो, मन्दिर हो। अनि तिनीहरूको लागि प्रार्थना गर्ने तपाईँ अनि मेरो कर्तव्य हो। भला उसले परमेश्वरलाई नचिनेको होला, भला उसले परमेश्वरको बारेमा थाहा नपाएको होला, भला उसले थाहा पाएर पनि वचनद्वारा नजिएको होला, तर प्रार्थना गर्नुपर्ने कर्तव्य चाहिँ तपाईँ र मेरो हो। अनि मण्डलीको लागि फास्टिङसहित वचन दाबी गरेर हरेक तवरले तपाईँले परमेश्वरमा धन्यवादको प्रार्थना छ भने धन्यवादको कुनै पनि बिन्तीलाई परमेश्वरको अगाडि लान सक्नुहुन्छ। कुनै खाँचो अभाव अगुवाहरूको लागि त विशेष पास्टर अगुवाको लागि उहाँहरूको सेवका कतिजना त प्रिय अहिले सेवकाई छोडेर देश विदेशतिर लाग्नु भएको छ। आर्थिकको कारणले गर्दा, सङ्कटले गर्दा, विभिन्न समस्याले गर्दा, पारिवारिक झमेलाको कारणले गर्दाखेरि आफ्नो सेवकाईलाई छोडेर विदेश छिर्न बाध्य भइरहेको छ। अनि कतिजना सेवकाई गर्न चाहनु भएको छ, सेवकाई गरिराख्नु भएको छ। अनि विभिन्न सुसमाचार सुनाउन हिँड्ने मिसनरीहरूको जीवनमा आर्थिक अभावले गर्दा भनेको ठाउँमा उनीहरू पुग्न सकेको छैन सुसमाचारको लागि। अनि उनीहरूको आर्थिकको लागि नि प्रार्थना गरौँ प्रिय। हाम्रो यो कर्तव्य हो कि हामी सबै एउटै अङ्ग, एउटै शरीर हौँ। अनि धेरैवटा अङ्ग भयो भने शरीर चाहिँ एउटै हो भन्ने बुझ्नुपर्छ। तिम्रो ख्रीष्टको शरीर हौ, हरेक त्यसका अङ्गहरू हो। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो थेसलोनिकी 5:23-24 भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त प्राण, आत्मा, शरीर हाम्रा प्रभु येशू ख्रीष्टका आगमनमा निष्कलङ्क रहून्। आमेन। याद गर्नुहोस् प्रिय, धेरै मानिसहरूको प्राण, आत्मा, शरीर, कतिले शरीरको लागि जिराखेको हुन्छ, उनीहरूको लागि प्रार्थना गर्नुहोस् मण्डलीमा। कतिले आत्माको लागि मात्रै सोचिरहेको हुन्छ, अनि उनीहरूको प्राण, आत्मा, शरीरले उद्धार पाओस्, परमेश्वरको निम्ति जियोस्, परमेश्वरको निम्ति बाँचोस्, परमेश्वरको इच्छालाई खोजोस्। यसको लागि तपाईँले प्रार्थना गरिराख्नुपर्छ, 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 गरिराख्नुपर्छ। अनि परमेश्वरले साँच्चै नै अचम्म किसिमले सहायता गर्नुहुन्छ। परमेश्वरले साँच्चै नै अचम्म किसिमले त्यो मानिसहरूलाई बदल्नुहुन्छ। तर प्रिय, मण्डलीको हरेक क्षेत्र, हरेक कार्यको लागि, हरेक क्रियाकलापको लागि प्रार्थना गरिदिनुहोस् प्लिज। यो तपाईँ र मेरो कर्तव्य हो। हरेक मण्डलीलाई तपाईँको छिमेकी होस्, आफ्नै चर्च होस्, हरेक ठाउँमा तपाईँले प्रार्थना, नम्र निवेदन चाहिँ चढाउनुहोस्। अनि नम्बर 10 मा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आवाजलाई सुन्नुहोस्। जब तपाईँले यो 9वटा कुराहरू गर्नुहुन्छ, जब तपाईँले 9वटा कार्यहरू सक्नुहुन्छ प्रिय, त्यस पछाडि अन्तिममा जब हामीले प्रार्थना गरेर त्यतिकै आमेन गरेर हिँड्छौँ, यो चाहिँ गलत कार्य हो। त्यसको लागि तपाईँले समय जब घन्टौँ बिताउनुहुन्छ अनि परमेश्वरको आवाज पनि त सुन्नुपर्छ नि त। परमेश्वरको आवाज सुन्नुको लागि चाहिँ तपाईँले उहाँको आवाज सुन्नुको लागि शान्त भएर बस्नुपर्छ। जब तपाईँ शान्त भएर बस्नुहुन्छ, जस्तै तपाईँलाई 1 घन्टा प्रार्थना गर्नुहुन्छ भने कम्तीमा पनि 15 मिनट 20 मिनट चाहिँ उहाँको आवाजलाई सुन्नुहोस्, मेडिटेसन गर्नुहोस्, शान्त भएर रहनुहोस्। अनि परमेश्वरले तपाईँलाई त्यो प्रार्थनाको जवाफ दिन सक्नुहुन्छ, उत्तर दिन सक्नुहुन्छ, कुनै वचनद्वारा बोल्न सक्नुहुन्छ, किन त तपाईँले त्यो आवाजलाई सुन्न सक्नुहुन्छ प्रिय। त्यसैले गर्दा हामी प्रार्थना गऱ्यौँ गऱ्यौँ, सबै अन्तर्विन्ती चढायौँ, आमेन गऱ्यौँ, हिँड्यौँ। जस्तै कि तपाईँले कसैलाई बोलाउनुहुन्छ, बोलाउनु भयो, बोलाउनु भयो, अनि तपाईँ फुत्त फर्केर हिँड्नु भने त्यो मान्छेले हजुर भनेर बाहिर आएर ढोका खोल्नुभन्दा अगाडि नै तपाईँ फर्केर हिँड्नुभयो भने त अब तपाईँले किन बोलाएको अनि के कुरा चाहिएको त्यो मान्छेले सुन्दैन, बुझ्दैन पनि। त्यसैले गर्दा हामीले परमेश्वरको आवाजलाई पर्खिनुपर्छ, यानि कि हामीले परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ, परमेश्वर के भन्न चाहनुहुन्छ त्यो विषयको लागि। तपाईँले दिएको धन्यवादको लागि, तपाईँले मागेको अन्तर्विन्तीहरू, तपाईँले हरेक क्रियाकलापको कुराहरू गर्दै गर्दा परमेश्वर त्यसमा कुन प्रतिक्रिया जनाउनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले ध्यान दिएर सुन्नुपर्छ। भजन 37:7 पदले भन्छ, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। अनि तपाईँले लगेको प्रार्थनाहरू चाहिँ हतार हतार उत्तर पाइहाल्छ, आइहाल्छ भनेर आमेन गरेर कुदिहाल्ने, हिँडिहाल्ने होइन प्रिय।
कम्तीमा त्यो विषयहरूलाई मनन गर्नुहोस्। परमेश्वर यो विषयमा के भन्नुहुन्छ, कि जुन तपाईँले मुद्दाहरू उठाइराख्नु भएको छ, जुन कुरा परमेश्वरको अगाडि लगिराख्नु भएको छ, के त्यो विषयलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ, त्यो विषय सुन्नु चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ, कुन प्रकारको समस्या हो, त्यसलाई के हल गर्न चाहनुहुन्छ परमेश्वर, त्यो कुरा चाहिँ तपाईँले धैर्यतापूर्वक पर्खेर उहाँको आवाजलाई सुन्नुपर्छ। अनि त्यसको लागि तपाईँ 1 घन्टा प्रार्थना गर्नुहुन्छ भने प्रिय, कम्तीमा पनि 20 मिनट चाहिँ मौनतामा बसिदिनुहोस्, शान्त भएर बस्नुहोस् अनि धैर्यतापूर्वक प्रतीक्षा गर्नुहोस्। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान है। अनि मानिसहरूले गरेको कार्यहरू जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि सुनवाई नभएको जस्तो देखिन्छ, मानिसहरू झन् बदमास भइराखेको तपाईँले पाउनुहुन्छ भने तपाईँ नआत्तिनुहोस्, तर मौनतामा बस्नुहोस् र परमेश्वरको आवाजलाई सुन्नुहोस्, प्रार्थना अन्तर्विन्ती गरिराख्नुहोस्। जब तपाईँ स्थिर रहनुहुन्छ, जब तपाईँ पर्खिराख्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई आवाज दिनुहुन्छ हुन्छ, केही न केही यो गर भनेर सिकाउनुहुन्छ हुन्छ, या त वचनको प्रकाश दिनुहुन्छ प्रिय। त्यसैले गर्दाखेरि तपाईँले उहाँको आवाज सुन्नु धेरै नै महत्त्वपूर्ण छ जब प्रार्थनामा समय बिताउनुहुन्छ भने। भजन सङ्ग्रह 29:1 र 2 भन्छ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। परमप्रभुको बाणी शक्तिशाली छ, परमप्रभुको आवाज प्रतापी छ। अनि परमेश्वरको बाणी, परमेश्वरको आवाज, परमेश्वरलाई सुहाउँदो महिमा दिएर हामी बस्छौँ भने चाहिँ उहाँको आवाज सुन्नु कति धेरै महत्त्वपूर्ण छ। अनि त्यो कार्य चाहिँ प्रिय तपाईँले गर्नुपर्छ। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, तपाईँले यो 10वटा काम कन्टिन्यू गर्नुहुन्छ भने प्रिय 1 घन्टाको समय होइन, तपाईँले घन्टौँ घन्टाको समय प्रार्थनामा बिताउन सक्नुहुन्छ। तर खालि प्रार्थना चाहिँ जाने, बिन्ती बिसाउने, आमेन गर्ने हिँड्ने होइन प्रिय। धन्यवादद्वारा सुरु हुन्छ, प्रशंसाद्वारा सुरु हुन्छ, भजन स्तुति गानद्वारा सुरु हुन्छ, आत्मिक कुराहरू निस्किँदै सुरु हुन्छ। अनि त्यहाँ प्रिय अन्तर्विन्ती पनि आउँछ, आदर पनि आउँछ, त्यहाँनिर पश्चाताप पनि आउँछ, त्यहाँनिर हरेक कुरा हुन थाल्छ नि। अनि प्रिय तपाईँ आस्ते आस्ते तपाईँको प्रार्थनाको जीवनको स्वभाव बस्नु थाल्छ। अनि बिस्तारै प्रिय तपाईँको प्रार्थनाको जीवन यति माथि पुग्छ, यति माथि पुग्छ कि तपाईँ हरेक क्षेत्रमा घन्टौँ घन्टासम्म हरेक व्यक्तिको लागि, हरेक परिस्थितिको लागि धन्यवाद मात्रै होइन, तपाईँले जुनसुकै परिस्थितिमा नि बिन्तीहरू लिएर जान सक्नुहुन्छ। र तपाईँ निर्धक्क भएर 2 मिनट 4 मिनट बस्दाखेरि तपाईँलाई घुँडा दुख्थ्यो भने अब घन्टौँ घन्टा तपाईँले यो कार्य गर्दै गर्दाखेरि नि 2 घन्टा, 4 घन्टा, 6 घन्टा प्रार्थनामा बिताउन सक्नुहुन्छ। हरेक कार्यलाई यसै अनुसार तपाईँले थप्दै थप्दै लान सक्नुहुन्छ। विषयहरू थप्न सक्नुहुन्छ, प्रशंसा थप्न सक्नुहुन्छ, भजनहरू थप्न सक्नुहुन्छ, धन्यवादको शब्दहरू थप्न सक्नुहुन्छ। पश्चातापको कुरालाई तपाईँले देशको लागि, तपाईँले हरेक कुराको लागि बिन्ती बिसाउँदा आफ्नो मात्रै पश्चाताप होइन, हरेक कुरालाई लिएर जान सक्नुहुन्छ प्रिय। अनि जब यो काम गर्नुहुन्छ नि प्रिय, तपाईँको प्रार्थना साँच्चै नै घन्टौँसम्म तपाईँ प्रार्थनामा बस्ने व्यक्ति बन्नुहुन्छ। घन्टौँसम्म तपाईँले आनन्दले परमेश्वरको उपस्थितिमा जिउनु थाल्नुहुन्छ, परमेश्वरको इच्छालाई खोज्न थाल्नुहुन्छ। अनि मैले जसरी 1 घन्टा प्रार्थनामा कसरी बिताएँ भन्ने कुरा मैले तपाईँलाई बताएँ। अनि त्यो 10वटा कुरा तपाईँले तपाईँको जीवनमा बोकेर हिँडिराख्नुहुन्छ भने प्रिय, तपाईँको प्रार्थनाको जीवन पनि नेक्स्ट लेभल जान्छ र तपाईँ घन्टौँ घन्टासम्म प्रार्थना गर्ने व्यक्ति, प्रार्थनाको योद्धा भएर निस्किनुहुन्छ। गड ब्लेस you. परमेश्वरले यो वचनद्वारा तपाईँलाई शक्तिशाली रीतिले आशिष दिउन् र तपाईँको प्रार्थनाको जीवन चेन्ज होस्, तपाईँको बाइबल अध्ययन, धर्मशास्त्रको जीवन, परमेश्वरसँग हिँडाइको, परमेश्वरसँग बोलाइको हरेक कुरा चाहिँ तपाईँको शक्तिशाली होस्, आशिषमय होस् र तपाईँको क्रिस्चियन जीवन आशिषमय बितोस्। Thank you so much.